अमेरिकाको एक संघीय अदालतले आप्रवासीहरूलाई निकाला गरी तेस्रो देश पठाउन अस्थायी रूपमा रोक लगाएको छ। बोस्टन जिल्ला अदालतले आप्रवासीहरूलाई तेस्रो देशमा आफ्नो निष्कासन विरुद्ध अदालतमा चुनौती दिने हक भएको भन्दै त्यो मौका नदिई देश निकाला नगर्न भनेको हो। देश निकाला गरी आप्रवासीलाई तेस्रो देश पठाउने ट्रम्प प्रशासनको कदम विरुद्ध विभिन्न अधिकारवादी समूहले अदालतमा मुद्दा दायर गरेका थिए, जसमाथि सुनवाई गर्दै अदालतले सो अन्तरिम फैसला सुनाएको हो। यो सँगै अब आप्रवासीहरूले तेस्रो देश पठाउँदा आफ्नो सुरक्षामा जोखिम पर्न सक्ने तर्क अदालतमा राख्न पाउने भएका छन्। तर अदालतको यो निर्णयले आप्रवासीहरूलाई तेस्रो देश पठाउँदै आएको ट्रम्प प्रशासनलाई भने धक्का पुगेको छ। स्वदेश फिर्ता गर्न गाह्रो भएको अवस्थामा हाल आप्रवासीहरूलाई पानामा, कोस्टारिका, एल साल्भाडोर जस्ता देशमा पठाउने गरिएको छ। त्यसका लागि अमेरिकाले ती देशसँग छुट्टै सम्झौता नै गरेको छ। गत महिना मात्रै 3 जना नेपाली सहित भारत, चीन, पाकिस्तानका 119 जना आप्रवासीलाई पानामा पठाइएको थियो।